चोकमा चाहिँ विशेष गरेर अहिले भर्खरै मात्रै यो चोकमा चाहिँ आगो पनि लगाइएको थियो। अहिले अलिकति बाक्लो ऊ भइरहेछ। यसमा चाहिँ एकदमै बाक्लो भिड चाहिँ छ, तपाईँ देख्न सक्नुहुन्छ। र यति बेला हामी यहाँबाट उपस्थित भइरहँदा अब जसरी यहाँ अश्रु ग्यासदेखि लिएर हरेक किसिमका चिजहरू यति आन्दोलनकारीहरूले प्रभाव गरिरहँदा एकदमै गाह्रोपूर्ण अवस्थाबाट सिर्जना भयो, ताकि एकदमै गाह्रो भएको छ। यति बेला भित्रको अपडेटलाई सार्वजनिक गर्नु पर्दाखेरि भित्र चाहिँ बहसको काम भइरहेछ। बयानपछि तपाईँ देख्न सक्नुहुन्छ यो चितवनको ताजा अपडेट हो र हामी अबको केही समयपछि अदालतमा जाँदैछौँ र अझ अदालतमा बहस प्रक्रिया भइरहेछ, जसरी बहस भइरहेछ र भ्याइसकिएको भन्ने जानकारी चाहिँ भर्खर आएको छ र हामी चाहिँ अलिकति भित्र चाहिँ लाग्न चाहन्छु। अब म तपाईँलाई भित्र लिएर जान चाहन्छु। अहिले भर्खर जानकारी बनाए अनुसार तपाईँलाई मैले के भन्न चाहन्छु भने अस्मिताको बयान हिजो सकिएको थियो भने बहस चाहिँ सकिसकेको अथवा बहस पनि आज भइसकेको भन्ने चाहिँ जानकारी भएको थियो। यो अपडेट बनाउन चाहेँ मैले। लाग्छ मलाई अब आजको दिन पनि सम्पूर्ण कुराहरू सकिन्छ जस्तो लाग्दैन, किनभने अहिलेको अपडेटलाई हेर्दाखेरि गाह्रो छ। आन्दोलन अझै उग्र भए जस्तो पनि देखिन्छ। अघि यहाँनिर नजिकै मात्रै यहाँ सडकमा टायर पनि बालिएको थियो। यो तपाईँले टायर बालेको ठाउँ पनि देख्न सक्नुहुन्छ। यो टायर बालिएको छ। यसमा चाहिँ अश्रु ग्यासहरू प्रहार गरियो अनि धेरै 5-7 जनालाई चाहिँ त्यस्तो चोटपटक पनि लाग्यो अथवा टाउकोहरू पनि फुटिरहेको अवस्था थियो। मैले यो चाहिँ तपाईँलाई देखाउन चाहेँ। यसमा चाहिँ अघि भर्खरै मात्रै टायर चाहिँ जलाइएको थियो भने अहिले चाहिँ अलिकति बाक्लो भिड चाहिँ देखिएको छ। हामी चाहिँ अलिकति अगाडि जान, अब चाहिँ अलिक अगाडि जान चाहन्छौँ। यहाँ चाहिँ म देखाउन चाहन्छु यसलाई।
फेला पाऱ्यो पाऱ्यो भनेको चप्पल फुट्यो अनि सटरभित्र पस्न पुग्यो।
ए
ए
दाम छ किन हानेको? दाम छ किन हानेको?
बुवा कहाँबाट आउनु भएको?
म यहाँनिर 10 लाख
ए नजिकैबाट हो।
ए अपरेसन गरेकोलाई पिटेको भनेको सायद उहाँलाई नै होला, बाटोमा उ गरेको बेला।
यो यहाँ छ, यी दाम
ए निला डाम चाहिँ रहेछ है। एकजना अहिले भर्खर मात्र अश्रु ग्यास प्रहार भएको थियो अनि त्यसै गरी धेरैजनालाई त्यस्तो कुटपिट पनि भएको थियो।
फेला पारे पारे जस्तो भयो भन्छ, तर म सफल भएँ। अस्ति बेसी नै पिट्यो सारा 3-4 दिन, तर म 11 दिन हो, म आफू आएछु आजसम्म। जति पिट्यो उति जोस आउँदो रहेछ। तर मलाई त्यो रवि भाइलाई निकाल्न ननिकालिन्जेलसम्म म सदा दिनसम्म यहाँ आइराख्ने, तर मलाई ज्यानको माया मलाई छैन, कुरो पनि होइन। मैले रवि भाइ मेरो मुटुमा छ।
किन आगो बाल्नु पर्यो होला के?
यो मैले फोटो रवि भाइको फोटो लगाएरै आएको छु।
ए भन्नाले टी सर्ट पनि लगाउनु भएको रहेछ।
त्यसरी
अनि अस्ति पनि तपाईँलाई त्यति बेला पनि कुटपिट भएको थियो कि आज मात्रै हो?
आज होइन, शनिबारको शनिबार
ए शनिबारको कुरा चाहिँ गर्नुभयो, शनिबार चाहिँ।
आज पनि दगुर्नु भएको थियो, भेट्या भए फेला पारे भए मार्ने। आज पनि कहाँ चप्पल थिएन, पछि मैले गएर चप्पल ल्याइदिएको दगुर्दा।
कति वर्षको हुनुभयो अहिले?
म 76 वर्षको।
76 वर्षको हुनु। अब ठिक छ, हामी आशा गरौँ अहिले अदालतमा बयान सबै सकिएर पनि अस्मिता कार्कीको बहस पनि सकिसकेको छ। भित्रको अपडेट भर्खरै मात्रै। आज दुईजनाको बहस चाहिँ हुँदैन, आज पनि सकेला जस्तो चाहिँ देखिँदैन। हामी चाहन्छौँ जो निर्दोष भएरै निस्क्यौँ सबैजना, हाम्रो कामना त्यही होइन।
सबैजना निस्किने आशा त्यही छ। हाम्रो 7 वर्ष हामीले ढुङ्गामुढा गरेको पनि छैनौँ। हामी शान्ति आन्दोलनमा हिँड्दा हिँड्दै पनि यो बौला कुकुरले हामीलाई साह्रै नै अत्याचार गर्यो। जनता सिधा सादा जनता पिटिएका छन्। यो अब यो हाम्रो यो नेपालमा न्याय छैन। सही सत्य बोल्ने पिटिराखेकै छ, असत्यको बाटोमा हिँडिराखेको छ प्रशासन। बुढाखाँडा हिजो पनि दुईजना महिलालाई उसमा पिट्यो, साह्रै पिट्यो। आज पनि त्यहाँ पिट्यो, आज पनि पिट्यो। म त्यसै यस्तो गेटको अगाडि छु। एउटा केटो ब्यारेभित्र पसेर सफल भयो, गोली हान गोली हान भन्ने 20-30 जनाको टोली आएर।
टायर बाल्न लाग्यो।
हामी अरको भइहाल्यौँ कि आगो लाउला।
चौकीदारलाई सोध्दा है किन पस्न दिस् भनेर हकाएर हुकुर पार्यो।
टाइम लाग्छ अहिले आगो लाउन, टायर सायर निकाल्दै।
पार्यो। अब यस्तै छ नेपालको स्थिति।
ठिक छ, ठिक छ बुवा, हामी सबैले आशा गरौँ उहाँहरू निर्दोष भएर निस्किनुहुन्छ, हामी विश्वास गरौँ होइन।
युट्युब लाइभ गरौँ न, युट्युब लाइभ।
ठिक छ, म यता चाहिँ देखाउन चाहन्छु। अब फेरि पनि टायर बाल्ने ऊ भइरहेछ, पर्दैन। टायर जलाउनलाई फेरि के भनेर नि सरी,
लाइभ हान्दैन डाइरेक्ट होइन कि यो यसरी गरेको हुँदैन नि।
यहाँ टायर जलाइँदैछ, झन् झन् उग्र हो। जाम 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 हो दिने जा, उताबाट उता के जाने। यहाँ फेरि यहाँ टायर जलाइँदैछ एकदम। हामी एकदम हामीलाई कस्तो मान्छे लौ यहाँ खोला यार, कस्तो मान्छे अहिले यहाँ क्यामेरा खिच्ने मान्छे अहिले।
तपाईँले देख्न सक्नुहुन्छ दर्शक पनि भर्खरै चितवन एकदमै तनावग्रस्तमा रहिरहेको छ। यहाँका युवाहरूले ठाउँ ठाउँमा टायर बाल्ने क्रम जारी नै छ र उता अदालतमा भने बस। दर्शकबिनहरू, हामी तपाईँलाई चितवनबाट प्रत्यक्ष लाइभ प्रसारण गरिरहेका छौँ। आज चितवन एकदमै तनावग्रस्तमा रहेको छ। यहाँ ठाउँ ठाउँमा टायर लगायत विभिन्न किसिमका क्रियाकलापहरू भइरहेको छ र तिनी क्रियाकलापहरूलाई भड्काउने क्रममा पुलिसले लठीचार्ज गरिरहेको छ। तपाईँलाई हामी निरन्तर अपडेट देखाइरहन्छौँ।
यहाँ चाहिँ भर्खर मात्र टायर बालिएको थियो, अब प्रहरी आइसकेको छ र म तपाईँलाई प्रहरी देखाउन चाहन्छु। अब फेरि पनि टायर बाल्ने भएर त अब कसैले धेरै पाउँछ भन्ने चाहिँ थाहा छैन। अब सायद फेरि पनि अश्रु ग्यास युज गर्छ होला सायद। मलाई सत्यता नै छानबिन होस्। अब धेरैजनाले हेर्नु भएको छ, thank you so much. म यहाँको अपडेट चाहिँ अबको केही क्षणमा म अदालतमा हुनेछु। के अरे त्यसमा त्यो अघि आगो लगाएको छ त्यसमा दिएछ, ऊ गरौँ न, त्यो दुइटा बाइक चाहिँ त्यहाँनिर एउटा सेट, एउटा फोटो सेट हानेर आइहालौँ त छिटो। एकदमै गाह्रो, एकदमै तनावपूर्ण अवस्था छ। ताकि अस्मिता कार्कीको बयान भर्खरै मात्रै सकिएको छ। बयान भन्दा पनि बहस चाहिँ सकिसकेको छ। अब दुईजनाको बहस हुनेछ, दुईजना बहस हुन केही समय लाग्ने चाहिँ देखिन्छ। 5 बजेसम्म आज सायद भ्याइन्न।
अब अश्रु ग्यास अनि चोक चोकको बस्ती बस्तीको यो भिडमा छौँ, एकदम गाह्रो छ। अब यता माथि पनि तनावपूर्ण भइरहेछ। हामी यो चितवनको 24 कोटी चोकदेखि पुलचोक र 24 कोटीको यो बिचको क्षेत्रमा छौँ र यहाँ चाहिँ अहिले हेर्ने हो भने जो निषेधाज्ञाभन्दा बाहिरको ठाउँमा चाहिँ यस्तो भइरहेछ। माथि चाहिँ झनै एकदम तनावपूर्ण अवस्था रहेछ। माथि हेर्ने पनि एकदम धुलोहरू पनि उडिरहेछ, एकदमै तनावपूर्ण अवस्था छ जस्तो लाग्यो। हामी चाहिँ अब अदालतमा जाँदैछौँ सिधै। हामी एकदमै तनावपूर्ण अवस्थामा देखियो। एकदमै तनावपूर्ण अवस्थामा छ।
लाग्दैन नि यहाँ।
ए लाग्दैन पो। हामी देख्न चाहन्छौँ अगाडि एकदमै चर्को यतापट्टि एकदमै गाह्रो भइसकेपछि हामी अब सिधै अदालतमा जाँदैछौँ। हामी यति बेला यो 24 कोटी यो बिचको क्षेत्रमा छौँ र यो बिचको क्षेत्रमा चाहिँ अघि भर्खरै मात्रै पनि प्रहरी प्रशासन आएर यहाँ भएका व्यक्तिहरूको लागि एकदमै गाह्रो अवस्था बनाएको थियो भने मैले तपाईँलाई देखाइरहेको छु यो दृश्य, जुन दृश्य अहिले यतापट्टि यो अलि योभन्दा अलिकति माथि चाहिँ निषेधाज्ञा चाहिँ जारी गरेको थियो। मलाई क्यामेरामा साथ दिने दिनेश भाइलाई चाहिँ भर्खरै मात्रै पनि प्रहरीले लगेको जस्तो चाहिँ देखिन्थ्यो, किनभने हामीलाई क्यामेरामा कैद गर्न पनि एकदमै मनाही गरिरहेको अवस्था छ। यो बिचको क्षेत्रमा यो जुन निषेधाज्ञा जारी गरेको अलिकति तलको यो क्षेत्रमा चाहिँ मान्छेहरू चाहिँ आवत जावत चाहिँ चलिरहेछ भने उताको अवस्थालाई हेर्ने हो भने आज चाहिँ बहस पुरै सकिन्छ भन्ने कुरामा चाहिँ अवस्था गाह्रो छ। मैले यता देखाउन चाहन्छु। अब मान्छेहरूलाई अलिकति भागाभागी चल्न थाल्यो। जुन छौँ तपाईँको भागाभाग देख्ने हो भने यो अवस्थालाई हेर्ने हो भने कुनै पनि तवरबाट राज्यले अथवा राष्ट्रले केही पनि नगरे जस्तो देखिन्छ भने हामीले बोलिरहेका देखिरहेका शब्दहरूलाई पनि प्रयोग गरिरहँदा एक हिसाबले हेर्ने हो भने राष्ट्रबाट असुरक्षित हो या होइन भन्ने कुरामा प्रश्न चिन्ह खडा होला। तैपनि यहाँ चाहिँ आन्दोलन गरिरहँदा पनि शान्तिपूर्ण आन्दोलन अथवा जसरी गर्नुपर्ने जसरी क्रियाकलापहरू पनि अलिकति अराजकतापूर्ण किसिमले देखिरहेका कारणले पनि प्रशासनले अलिकति ध्यान राखेको हुनुपर्छ जहाँसम्म लाग्छ हामीलाई। अश्रु ग्यास युज गरिसकेको छ, एउटा कता आवाज पनि आइसकेको छ।
यहाँबाट अगाडि आगो पनि सक्यो।
चौबिस होइन, हामी सिधै अदालतमा जान्छौँ।
जबटी नि हुन्छ नि, के सोध्नु पर्यो हिँडेर मान्छे गइदिन्छु।
भाइ भाइ
2 महिना भयो नि त आएको।
ए ल ल ल, आज पनि होइन, ल स्पिड जान्छ। अदालतमा त्यो।